जय माता दी। म रोशन सापकोटा। हामीले यहाँ मामरिङ दुर्गा भजन मण्डलीद्वारा आयोजित पञ्चदिवसीय दुर्गा पूजाको आज शुभारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि हामीले विशेष सप्तमीमा फुलपाती शोभायात्रालाई हामीले आयोजना गरेका छौँ। त्यस विषयमा के छ भने, किन हामी फुलपाती शोभायात्रा गरिन्छ भने भगवतीलाई आह्वान गर्ने हाम्रो मुख्य दिन भनेको सप्तमी हो। त्यस कारणले गर्दाखेरि हामीले अघिल्लो दिन षष्ठीको दिन, षष्ठीको दिन बेलुका जो नवपत्रिका आदि पूजा गर्छौँ, त्यसमा नवदुर्गाहरूको अलग अलग स्वरूपको पूजा गरिन्छ। त्यो भोलिपल्ट शोभायात्रामा त्यो डोलीमा राखेर लिएर गएर हामीले देवीलाई आह्वान गरेर लिएर आएर यहाँ देवीको हातमा एउटा रक्षासूत्र बाँधेर त्यो आह्वान गरेर लिएर आएको डोलीदेखि लिएर गएर हामीले उहाँसम्म रक्षासूत्र बाँधेर देवीलाई त्यहाँनिर आह्वान गरेर प्राण प्रतिष्ठा गरेर त्यहाँदेखि उताको हामीले पूजा गर्छौँ। त्यस कारणले गर्दाखेरि विशेष फुलपाती शोभायात्रा भनेको चाहिँ हामीले देवीलाई आह्वान गर्नको लागि गरिन्छ। त्यसमा चाहिँ जलाशयहरू पनि जाने हाम्रो प्रचलन छ। त्यसमा पनि खासमा वास्तविकमा हो भने जो अलिकति शक्तिपीठ आदि जो छन्, अब यहाँबाट त त्यो सम्भव छैन, र पनि हाम्रो यहाँदेखि पनि नजिक नजिकमा श्री पञ्चकन्या देवी मन्दिर, रङसेलमा पनि सिंहवाहिनी देवी आदि यहाँनिर जो देवीको विशेष स्थान छ त्यहाँनिर गएर देवीलाई हामीले विशेष गरेर आह्वान गरेर लिएर आएर यहाँ हामी पूजा गर्ने गर्छौँ। अन्य स्थानमा गएर पनि आह्वान गर्न सकिन्छ, परन्तु जहाँनिर देवी स्थानहरू विशेष छन् त्यहाँ गएर गरेको झन् सुनमा सुगन्ध बने जस्तो हुन्छ। यसपालिको फुलपाती शोभायात्रामा विशेष गरेर दुर्गा भजन मण्डलीले आयोजना गरेको यो दुर्गा पूजाको हामीले सप्तमीको दिन यहाँदेखि फुलपाती शोभायात्रा यहाँदेखि सुरु गरेर अम्बामा स्थित श्री पञ्चकन्या देवी मन्दिरमा गएर उहाँदेखि देवीलाई आह्वान गरेर लिएर आएर हामीले यहाँनिर विशेष देवीको पूजा आराधना गर्ने हामीले निश्चय गरिसकेका छौँ।